यो भिडियो पुरा हेर्नुहोस् अनि मनन गर्नुहोस्। वास्तविक रियालिटी यही नै हो। यसमा सबै कुराहरू जोडिएको छ। ल हेर्नुहोस्।
ओली प्रधानमन्त्री बनेको केही समयमा नै गगन कुमार थापा ओली सरकारको नीतिगत सुधारलाई सघाउने उच्च स्तरीय राजनीतिक संयन्त्रमा सक्रिय भए। यसको नेतृत्व नै गरे भन्दा फरक पर्दैन। देशमा लगानीको वातावरण बनाउने भन्दै दुई तिहाईको संसदलाई बन्धक बनाएर गगनले केही कानुनी नीतिगत उल्झन नै दूर गर्ने अध्यादेशहरूमा काम गरे। त्यो अध्यादेश नाफा कमाउने व्यापारीहरूलाई पोस्नका लागि गरिएको थियो र संसद पूर्ण रूपमा छलिएको थियो। यसको सबैभन्दा महत्त्वपूर्ण कुरा थियो नेपालबाट साना कम्पनीको नाममा सूचना प्रविधि उद्योगले पुँजी प्लान गर्न पाउने, जनतालाई कालोबजारी गरेर महँगीले सेक्ने व्यापारीलाई नाफा कमाउन दिन कालोबजारी ऐन खारेज गरिदिने। संयन्त्रमा राखेर काम गर्दा गगनको उद्देश्य बुझेपछि अर्को कुरा ओलीले के थाहा पाए भने शेरबहादुर वा गगन, गगन वा आर्जु सबैको स्वार्थ ओलीले चिनेका र बुझेका भन्दा कति पनि फरक थिएन। स्वार्थ उस्तै थियो, स्वार्थबाट लाभ पाउने समूह मात्रै अलग अलग थिए। स्वार्थ एउटै भएपछि संयन्त्र किन चाहियो? सनै सनै ओलीले पुरानै रवैया अङ्गीकार गरे। सरकार सञ्चालनमा उनले देउबासँग मात्रै परामर्श गर्न थाले। त्यसो त देउबा पत्नी आर्जु राणा सरकारमै भएकाले उनले देउबाको दैलो पनि धाइरहनु परेन। जस्तो कि व्यापारीको खल्तीको व्यक्तिलाई राष्ट्र ब्याङ्कको गभर्नर बनाउन गगनको स्वार्थ ओलीले देखे भने विश्व पौडेललाई गभर्नर बनाउन आर्जुको स्वार्थ पनि त उस्तै नै त हो भन्ने ओलीलाई लाग्नु स्वाभाविक पनि हो। एउटै स्वार्थका लागि माथिल्लो तह छोडेर तल किन डिल गर्ने? ओलीले राजनीतिक संयन्त्रमाथि पानी खनाइदिए। सरकार सञ्चालनमा जसरी दुई दलले निर्माण गरेको उच्चस्तरीय राजनीतिक संयन्त्र उपेक्षामा पर्यो, बल्ल गगनले सरकारको महिमा मण्डन गर्न छाडेका न हुन्।
स्टेरिङ चलाउनेले स्टेरिङ त ठिक ढङ्गले चलाइदिनु पर्यो, ठिक ढङ्गले हेरिदिनु पर्यो। दायाँ बायाँ नगरिदिकन कहिलेकाहीँ घ्याच चोरोको दिएको छ, कहिलेकाहीँ माथि भिरतिर चढिदिएको छ। मसँग छ गाडीको स्टेरिङ छ, म जता हान्दै पनि हुन्छ भने हिँडिदिएको छ।
मुलुकलाई विकास र समृद्धिको पथमा हिँडाउन भनेर सत्ताको जुगलबन्दी कसेका काग्रेस एमाले सुशासनका मामिलामा प्रचण्ड नेतृत्वको सरकारले अघि बढाएका के के काम गरे? भुटानी शरणार्थी प्रकरण, विमानस्थलको 100 किलो सुन तस्करी प्रकरण, गृहबन्धु टी स्टेट प्रकरण, दर्जनौं ठूला सहकारीमा भएको घोटाला आदिमा उनीहरूले के के काम गरे? देशको सामु छर्लङ्ग छ, देखिएको छ। बरु गृहमन्त्री रमेश लेखकसँग गला जोडेर गगन थापा र उनको समूहले रविमाथि भएभरको राज्यको बल खनाएर देशभर आधा दर्जन जिल्लामा मुद्दा लगाउने र कुदाउने काम गर्यो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने काम गर्यो। राजनीतिक प्रतिशोधको मात्रा बढाउँदै रवि लामिछाने विरुद्ध निर्मम बन्ने तर सहकारी ठगी प्रकरणको अन्य मुद्दाप्रति उपेक्षा भाव मात्र होइन, सरकारका सबै संयन्त्र प्रयोग गरेर आफ्नो मान्छेहरू बचाउने जोगाउने काम भयो। काङ्ग्रेसका तत्कालीन उपसभापति धनराज गुरुङ, सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल र उनकी पत्नी अञ्जला कोइरालालाई उन्मुक्ति दिने काम भयो।
89 अरब सहकारी ठगी प्रकरणमा 89 अरबमा 70% एमालेका केन्द्रीय नेताहरू सहभागी छन्, 30% कङ्ग्रेस छन्। सहकारी ठग को हो? सहकारी ठग कङ्ग्रेस हो, एमाले हो या रवि लामिछाने हो? मैले फेरि रवि लामिछाने बचाउ गर्न खोजेन।
वैकल्पिक राजनीतिको बलियो शक्ति रासोपालाई छेद विच्छेद बनाउनदेखि काठमाडौँ महानगरमा असल सुधारको काम गरिरहेका बालेन्द्र शाहलाई अर्को थापेसम्मका कृत्य एकपछि अर्को सत्तामा आउन थाले भइरहे।
नवीनता भनेको के हो भन्दा विचारमा हुनु पर्यो, संस्कारमा हुनु पर्यो, प्रवृत्तिमा हुनु पर्यो। त्यसैले पुरानो भन्दैमा खराब हुँदैन, नयाँ भन्दैमा असल त्यही हो भन्ने हुँदैन।
हुँदाहुँदा सामाजिक सञ्जाल बन्द गर्ने तानाशाही काम समेत सोही सरकारले गर्यो, जो गगन समेत मिलेर बनाएका थिए।
तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ।
काङ्ग्रेस एमालेको गठजोडबाट मुलुकको सङ्कट मोचन भएन, बरु भदौ 23 र 24 को जेनजी विद्रोहलाई निम्तो दिइयो।
भोलि कुनै मुद्दामा देशका ठूला दलहरू मिलिरहँदा त्यसले लोकतन्त्रलाई काहीँ न काहीँ कतै न कतै असर गर्ने त होइन। हाम्रो चिन्ता त्यति मात्र हो।
जुन दिन नेपाली समाजको गर्भमा रहेको विद्रोहको ज्वालामुखी विस्फोट भयो। यी यावत घटनाक्रममा गगन थापा कहाँ थिए? संसद भवन अगाडि रगतको खोला बग्यो। राजनीतिक उलटफेरले केही अघि नै संकेत छाडिसकेको हुन्छ। जेनजी विद्रोह अघि राजनीतिक आकाशमा केही संकट मडारिसकेको थियो। त्यसको नजरअन्दाज गरेका गगनले भदौ 24 पछि मात्रै सार्वजनिक माफीको बाटो रोजेका होइनन्।
भाद्र 23 गते जुन 19 जना युथहरूको हत्या भयो, म त्यसको लागि म प्रत्यक्ष रूपमा इन्भल्भ छैन, तर पनि म माफी माग्छु, त्यो अपराध थियो।
के गगनले त्यसअघि कहिले सोचेका थिए म आफै संलग्न भएर गरिएको यो सबै कार्यको नतिजा के हुन्छ भनेर?
बैठकमा बोले भएन, बाहिर आएर लेखेँ, प्रेसमा दिएँ, हामी सबै मिलेर दबाब सृजना गऱ्यौँ, भएन। सायद त्यो मात्रै रोक्न सकेको भए यस्तो ठुलो घटना घट्दैन थियो होला।
नेपाली समाजभित्र विद्यमान उकुस मुकुस युवाहरूको मथिङ्गलमा राखिएको विद्रोहको आगो सेलाउन उनको कुनै भूमिका हुँदैन थियो। विरोध प्रतिवादबाटै पार्टी सभापतिसम्मको यात्रा तय गरेका गगनले यी घटनाक्रममा सुनिने र बुझिने गरी कहाँ बोले? संयन्त्रका कतिवटा बैठकमा असहमति दर्ज गरेका थिए। जनताले थाहा पाउनु पर्दैन? जनताले कहाँ थाहा पाए? काङ्ग्रेस बदल्यौँ भन्दा नागरिकले पुराना हिसाब किताब त माग्छन् नै। यहाँहरूलाई अर्को दृष्टान्त पनि सम्झाइहालौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको बचत अपचलन गरेको अभियोग लाग्यो। लामिछानेको थाप्लोमा अभियोग लागिरहँदा सबैभन्दा चर्को स्वरमा गगन थापाले नै प्रमाण हामीसँग छ भनेर सदनमा बोलेका थिए।
त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
पछि प्रतिनिधि सभाले संसदीय छानबिन समिति बनायो। त्यो समितिले रवि लामिछाने कुनै सहकारीको सेयर सदस्य रहेको, त्यसको रकम अपचलन गरेको पत्ता लगाउन सकेन, भेटेन।
तर रवि लामिछानेको नागरिकता, रवि लामिछानेको ऋण पत्र को निम्ति निवेदन, ऋण पत्रमा हस्ताक्षर, ल्याप्चे, भौतिक उपस्थिति, खातामा पैसा आएको
केही पनि देखिँदैन।
त्यो चाहिँ देखिन।
तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि?
होइन, तथ्यको आधारमा हो।
होइन नि? तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो।
सहकारीबाट गोर्खा मिडियामा रकम आएको र त्यो रकम खर्च गरेको भन्ने बाहेक छानबिन समितिको अन्तर्यमा केही पनि भेटिँदैन।
सहकारीबाट कुनै पनि हिसाबले पैसा लाने क्रममा रवि लामिछानेको भूमिका देखिएन भनेर स्पष्ट रूपमा तोक्यो। जुन किसिमको आरोप लगाइएको थियो सहकारीको रकम यसले लग्यो, यसले माग्यो, यसले सहकारी को रकमको हिनामिना गर्यो, हामीसँग तथ्य प्रमाण छ भन्ने कुरा थियो, त्यसबाट त पूर्ण रूपमा क्लिन चिट रवि लामिछानेले पाउनु भयो।
सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको पैसा प्रबन्ध निर्देशक भएको हिसाबले खर्च गर्दा अहिले लामिछानेले मुद्दा मामिला झेलिरहेका हुन्। अहिले अदालतमा मुद्दा विचाराधीन छन्। यसको न्याय निरूपण होला नै, तर बारम्बार हामीसँग प्रमाण छ भनिरहने थापाले त्यो प्रमाण बाहिर ल्याए
1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
या उनीसँग पत्र पत्रिकामा छापिएका कटिङ र प्रतिशोध मात्रै थियो प्रमाणका रूपमा? त्यो उनले नेपाली नागरिकलाई बताउनु पर्ने हुन्छ। त्यो कहिले, कहाँ, कसरी बताउँछन्? नागरिक प्रतीक्षा गरिरहेका छन्। नेविसंघ महामन्त्री, 4 पटक सांसद, केन्द्रीय सदस्य, पार्टी महामन्त्री हुँदा गगन भिडतिर फर्किएर बोल्ने गरेका थिए। मासले चाहेको बोल्दा उनी वाहवाही र परिवर्तनकामी नेताका रूपमा कहलिएका हुन्। 60को दशकदेखि नै लाइमलाइटमा आएका थापाले आफू जिम्मेवारीमा रहँदा के के काम गरे? छोटो अवधि नै भए पनि उनी स्वास्थ्य मन्त्री भएका थिए। त्यति बेला केही नीतिगत सुधार गरेका थिए भनेर उनले दावी गरिरहेका हुन्छन्।
स्वास्थ्य बिमाको कार्यक्रम पहिला मैले सुरु गरेँ, तर कार्यक्रमले मात्र हुँदैन, कानुनै बनाउनुपर्छ भनेर मेरै कार्यकालमा एउटा कानुन हामीले बनायौँ।
उनले बाटो परिष्कृत तुल्याएको भनिएको स्वास्थ्य बीमा कार्यक्रम अहिले जीवन र मरणको दोसाँधमा छ।
तर अनफर्चुनेटली अहिले बिमाको कार्यक्रम अस्तव्यस्त भएको छ। मैले समाचारहरू पढ्दै गर्दा यो त बन्दै हुने हो कि भनेको जस्तो स्थिति भएको छ।
स्वास्थ्य उपचार महँगिएर कहाँ पुगिसक्यो? सरकारी अस्पतालको हालत खराब छ। उपचार गर्दा गर्दा बेखर्ची भएर अस्पतालमा अल्पत्र बिरामी, तिनका आफन्तहरूको क्रन्दन सुनिसाध्य छैन।
यहाँ बिमामा अब औषधि पाउँछ, अस्ति पनि आयौँ पाएन, अहिले पनि पाएन।
उनले नीति प्रणालीगत सुधार गरेको भए अस्पतालमा यो क्रन्दन किन सुनिन्छ? स्वास्थ्य बीमा के कारणले मृत्युको सम्मुखमा पुग्यो? त्यस्तै उनले 4 कार्यकाल अनवरत सांसद हुँदा 3 पटक निर्वाचन क्षेत्रमा लगातार जित्दा आफ्नो क्षेत्रमा के के गरे? किन त्यहाँका स्थानीयहरूले वडाध्यक्ष जतिको विकास निर्माणको अगुवाई पनि हामीले पाएनौँ भन्ने दुखेसो गरिरहेका छन्? कि ती दुखेसो पनि नक्कली हुन्? अहिले नयाँ भनिएका दलहरू बहुमत दिनुहोस्, 5 वर्षमा देश र भविष्य बदल्न नसके कारबाही गर्नुहोस् भनेर करार गर्दै जनताको दैलोमा पुगेका छन्। उनीहरूलाई योजना विहीन नयाँको रूपमा देख्ने नयाँ गगनले आफ्नो पार्टीको 2/3 सरकार हुँदा भदौ 23 र 24 गतेको घटना बिर्सिएको ताजै छ। देउबाको निधारमा भ्रष्ट र आफ्नो निधारमा प्रष्ट काङ्ग्रेसको बिया टाँसेर काङ्ग्रेस नयाँ होला। अत गगन थापाले नयाँसँग एजेन्डा नै छैनन् भनेर देश बनाइ छान्ने नवीन दलहरूको संकल्पप्रति बतखुवाई गरिरहेका छन्। तर बुझ्ने जनताले उनको विगतको कार्यशैली, चिन्तन, संगत, निर्णय र मनोदशाले ती सबै कुरालाई खण्डन गरिरहेको छ।